के तपाईँ अहिले पनि मेरो बाबुको आमा बन्न तयार हुनुहुन्छ त?
तयार छु। म यही दिनको प्रतीक्षामा थिएँ।
आमा, हामी कहाँ जान लागेको?
अब हामी अर्कै घरमा जान आँटेको। तपाईँलाई त थाहा नै छ के अरे, निर्मल सहरमा हुनुहुन्छ। यदि हामीलाई खोज्दै आउनुभयो भने पुरानै घरतिर गएको छौँ भनिदिनु है।
हस्, राम्रोसँग जानुहोस् है।
मैले तपाईँलाई पहिल्यैदेखि नै धेरै मन पराउँथेँ। बिचमा दुईजना कता कता भइयो, फेरि हाम्रो भेट भयो। अहिले तपाईँको र मेरो माया बिहेमा परिणत भएको छ। मलाई बाचा गर्नुहोस्, कहिल्यै धोका दिन्न भनेर।
हुन्छ, तपाईँले पनि मसँग एउटा बाचा गर्नुहोस् कि मेरो छोरालाई सधैँभरि माया गर्नुहुनेछ, आफ्नो सन्तानलाई जस्तै।
तपाईँले माया गर भन्नै पर्दैन। आजबाट ऊ तपाईँको मात्रै छोरा होइन, मेरो पनि छोरा हो। म उसलाई सधैँभरि माया गर्छु।
हुन्छ, अब रुम जाऊँ। तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ?
मान्न त मान्छु, तर अब म तपाईँको श्रीमती भइसकेँ। मलाई तपाईँ नभन्नुहोस्, तिमी भन्नुहोस् न।
तिमी त बिस्तारै भनौँला, बिस्तारै बानी लाग्ला।
ल ल हुन्छ, के कुरा हो भन्नुहोस् त।
म यता सहर आएको धेरै समय भइसक्यो, फोन हरायो, छोरालाई एकपटक पनि कल गर्न पाएको छैन। तपाईँलाई थाहा छ के अरे, बाबुलाई मैले दाइ भाउजूकोमा छोडिदिएको छु। यति बेलासम्म त बाबुले मलाई धेरै याद गरिसक्यो होला, दाइ भाउजूलाई अति पनि गर्दैछ होला। पहिले पो मेरो छोरालाई माया दिने आमा थिएन, अब त हजुर हुनुहुन्छ। मैले भने मान्नुहुन्छ भने हामी आज नै गाउँ जाउँ न।
हुन्छ, म तपाईँसँग गाउँमा जान तयार छु। म पनि यो सहरको भिडभाडमा एक्लै थाकिसकेकी छु। त्यो एकान्त गाउँमा तपाईँ अनि तपाईँको छोरासँग म सुन्दर जीवन बिताउन चाहन्छु।
अब तपाईँले पनि गाउँ जान मान्नुभयो, जाने नै भए किन ढिला गर्नु? मलाई त बाबुको साह्रै याद आएको छ, उसलाई भेट्न मन छ। बरु अहिले नै यताको चाचोपाचो मिलाएर हाम्रो गाउँतिर जाऊँ न।
म घरबेटीसँग कुरा गरेर आउँछु अनि जाउँला।
ऐना हेरेर टोलाउँदै हुनुहुन्छ, के सोच्नु भएको?
बच्चा बेलामा पनि यस्तै नै सिन्दुर लाएर माला लाएर भाँडाकुटी खेल्थ्यौँ। आज त्यही दिनको याद आयो।
अनि त्यो बेलाको बिहे र यो बिहेमा के फरक पाउनु भयो त?
हिजो त्यो नाटक थियो, आज यो सत्य। ल तपाईँ बस्दै गर्नुहोस्, म घरबेटीसँग कुरा गरेर आउँछु।
आँगनैभरि घाँस उम्रेको छ अनि ढोकामा ताल पनि लागेको छ। होइन, बिना कहाँ गएछिन् त? 2-3 हप्ता अगाडि त बिना यहीँ थिइन्। उनी कहाँ गएछिन् त?
तपाईँ बिनाको साथी होइन र?
हजुर हो। आज त बिना यहाँ रहेनछिन्, घरमा ताल पनि लाछ। कहाँ गएकी छिन् हजुरलाई थाहा छ त?
अँ, मलाई थाहा छ। बिना अब यो घरमा बस्दिनँ, पहिले निर्मलसँगै बसेको घरमा बस्छु भनेर अस्ति मात्रै यहाँबाट गएकी हुन्।
ए, बिना पुरानो घरमा पो गएछिन्?
हजुर।
अनि तपाईँ कहाँ जान लाग्नु भयो नि अहिले?
म यति आएको, अब यो घरमा कोही पनि नबस्ने भएपछि घरको रेखदेख त गरिदिनु पऱ्यो के अरे।
ए, त्यसो भए म बिनाकोमै जान्छु है त।
धेरै वर्षपछि यो घरका ढोका खुल्ला देखियो। माइत गएका निर्मल र बिनाको जोडी 4 वर्षसम्म पनि फर्किएका थिएन। उनीहरूको आज फर्किएको। निर्मल भाइ, निर्मल भाइ,
को हो? ए दिदी तपाईँ, नमस्ते।
नमस्ते।
आउनुहोस् न, भित्रै गएर कुरा गरौँ।
होइन नानी, मलाई अलि हतार छ, कुनै दिन समय मिलाएर आउला नि कुराकानी गर्नलाई। अनि नानी कहिले फर्किनु भयो त?
अस्ति मात्र फर्केको।
अनि निर्मल भाइ खै त बिना नानी?
निर्मल त सहरतिर हुनुहुन्छ।
साँच्चै नानी तिमी त गर्भवती पो थियौ त, नानी भयो कि बाबु?
बाबु भएको छ, अहिले ऊ भित्र छ, नत्र हिँड्नुहोस् न।
मैले अघि नै भने त बिना नानी तिमीलाई, मलाई अलि हतार छ, तिमीसँग धेरै कुरा गर्न त मन छ नि, तर आज हतार भएकोले म आज जान्छु, भरे भोलि कुरा मिलाएर आउँछु नि है बिना नानी, म अहिले जान्छु।
तँलाई यो घरमा कहिले पनि फर्केर नआइज भनेको होइन, फेरि किन आइस?
त्यसो नभन्नुहोस् हजुर, अब यो घर बाहेक मेरो जाने ठाउँ कहाँ छ र? अनि यो घरमा फर्केर नआए म कहाँ जाउँ त? तपाईँले मारे मार्नुहोस्, पाले पाल्नुहोस्, म त यही घरमा बस्ने हो। छोरा सम्झ न बालाई।
बा, आमालाई पनि गल्तीको महसुस भइसकेको छ। आमा नि अब कहाँ जानुहुन्छ र? बरु यहीँ बस्न दिउँ।
मलाई गल्तीको महसुस भइसकेको छ। छोरीको जिन्दगी बनाउने न्युले मैले छोरीको जिन्दगी बर्बाद गरेको रहेछु। छोरीलाई पनि भेटेर मैले माफी मागिसकेँ, छोरीले पनि मलाई माफ गरिदिइसके। के तपाईँले अब मलाई माफ दिनुहुन्न र?
बा, तपाईँ धेरै नसोच्नुहोस्, आमालाई माफ गरिदिनुहोस्।
ल ठिक छ, म तँलाई माफ गर्छु, तर एउटा शर्तमा।
कस्तो सर?
अबदेखि तैँले छोरीको जिन्दगीमा कहिले पनि बाधा पुर्याउने छैनस्।
हुन्छ, अबदेखि म छोरीको जिन्दगीमा कहिले पनि बाधा पर्ने काम गर्दिनँ, सधैँ छोरीको भलाइ हुने काम गर्छु।
एउटा कुरा याद राख, फेरि पनि छोरीको जिन्दगीमा कुनै पनि बाधा अडचन आउने काम गरिस् भनेदेखि म भन्दा नराम्रो कोही हुने छैन। यो कुरा तेरो दिमागमा याद राख।
हुन्छ, अबदेखि कहिले पनि म छोरीको जिन्दगीमा बाधा आउने काम गर्दिनँ, बरु छोरीको जिन्दगीमा सधैँ राम्रो हुने काम, भलाइ हुने काम गर्छु। यहाँबाट गएदेखि राम्रोसित खाना खान पनि पाएको छैन, कति धेरै भोक लागेछ। भित्र बरु केही खानेकुरा छ कि?
छ आमा, हामीले त खाइसक्यौँ, बरु भित्र खाना होला, हिँड्नुहोस् जाऊँ।
बिनाको पुरानो घर त यही हो, ढोका पनि खुल्लै छ। बिना भित्रै छन् कि क्या हो? बिना, बिना।
ए शारदा, तिमी आउन, बसेरै कुरा गरौँ।
आस। अनि बाबु खै त बिना?
बाबु त भित्रै खेलिरहेको छ।
ए, म त तिमी हिजो अस्ति बस्ने घरतिरै गएको थिएँ, त्यहाँ तिमी थिएनौ। अनि अस्ति नै हामीलाई निर्मल बस्ने घर चिनाउने दिदीले तिमी त पुरानै घरमा फर्केको भन्नुभयो, अनि त्यही भएर म यहाँ आएको।
ए ठिकै छ त,
अनि त्यताको बसाइ पनि ठिकै थियो त बिना, किन यहाँ आएको?
आफ्नो घर सम्झेर आएको नि। अनि उता ठुली आमाहरू सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ।
मैले तिम्रो लागि थोरै पैसा ल्याइदिएको छु।
शारदा, तिमीलाई मेरो अवस्थाबारे थाहा छँदैछ के रे? सबै कुरा ठिक भएपछि म तिमीलाई पैसा फिर्ता गर्छु है।
मैले फिर्ता गर्नुपर्छ भनेको छु र?
त्यो त छैन, अब तिमी त्यति टाढाबाट आएको छौ, 2-3 हप्ता त यहीँ बस्नुपर्छ है।
हुन्छ बिना, भइहाल्छ नि।
जाऊँ, अहिले बाबु भित्र एक्लै छ।
हस्।
सुन्नु न, साह्रै थकाइ लाग्यो, एकछिन बसौँ न।
ए हुन्छ,
अझै घर पुग्न कति टाइम लाग्छ?
अब आधी घन्टा मात्रै हो।
अझै
ए उकालो बाटो जानुपर्छ।
3-4 वर्ष अगाडि यो गाउँमा आएकी थिएँ, अहिले त निकै परिवर्तन भएको रहेछ। अनि तपाईँलाई थाहा छ, मलाई यो गाउँ धेरै सुन्दर लाग्छ नि।
सबैले त्यस्तै भन्नुहुन्छ, सुन्दर छ यो गाउँ। साँच्चै दाजुभाउजू त प्रायः जस्तो खेतबारीमा काम गर्न जानुभएको हुन्छ। हामी एक्कासी जानुभन्दा पनि फोन गर्न पाए हुन्थ्यो।
हुन्छ, गर्नुहोस् न।
फोन नम्बर हेर्छ टिप्नु त लाग्यो।
लागिसक्यो।
हेलो
को बोल्नुभयो होला?
दाइ, म निर्मल।
ए निर्मल भाइ,
हजुर दर्शन दाइ,
दर्शन दर्शन, धेरै समयपछि सम्पर्कमा आयो त। कहाँ छौ तिमी?
अहिले हामी तपाईँकै गाउँमा छौँ।
हामी रे? कसलाई लिएर आउँदैछौ र तिमी?
म हजुरकै घरमा आउँदैछु। हजुरकै घरमा आइसकेपछि कसलाई लिएर आउँदैछु भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ नि। हामी त्यति आउँछौँ नि, कुरा गरौँ न दाइ। हस् दाइ, अब जाऊँ है।
जाउँ।
हामी भन्छौँ निर्मल भाइले कसरी लिएर पो आउँदैछन् हौ?
उहाँ चाहिँ दाइ।
नमस्ते दाइ।
ए नमस्ते नमस्ते।
दाइ, उनी तपाईँको बुहारी। दाइ, अनि बाबु कहाँ छ?
बाबु अहिले यहाँ छैन, तिमी एकैछिन यता आउन, एउटा कुरा गर्नु छ।
तपाईँ एकछिन यहाँ बस्दै गर्नु, हामी कुरा गरेर आउँछौँ। भन्नुहोस् दाइ, के कुरा हो?
निर्मल भाइ, तिमीले बिहे किन गरेको?
हेर्नुहोस् दाइ, मैले आजसम्म आफ्नो छोरालाई आमाको माया दिलाउन सकेको थिएन। ढिलै भए पनि आमाको माया दिलाउँछु भनेर मैले अर्को बिहे गरेँ।
त्यस्तो होइन भाइ, तिम्रो छोरालाई आमाको माया मिलिसकेको छ।
मतलब?
मतलब तिम्रो छोरालाई बिना आएर लगेर गइसकेकी छिन्।
के भन्नुभएको यो? बिनाले छोरा लगेर गइन् रे? यो कसरी हुनसक्छ? उनको त अर्कै बिहे भएको होइन र?
होइन भाइ, उनको बिहे भएको छैन। र अर्को कुरा, बिनालाई होस पनि आइसकेको रहेछ। भाइ, बिना तिमी र बाबुलाई खोज्दै यहाँसम्म आइपुगेको थिइन्, अनि बाबुलाई लगेर गइन्।
अनि बिनाले बाबुलाई लगेर कहाँ गइन् त?
खै भाइ, बिनाले बाबुलाई कहाँ लगिन् त्यो त मलाई थाहा छैन, तर जहाँ लगेर गए पनि बिना र बाबुले तिमीलाई कुरेर बसिरहेका होला। तिमीप्रतिको माया बिनाको आँखामा प्रष्टै देखिन्थ्यो भाइ। बिनाको होस आएर बाबुलाई लगेर पनि गइन्, फेरि तिमीले यता बिहे पनि गरेछौ। अब के गर्छौ त भाइ?
खै दाइ, म त अब के गरौँ? तपाईँलाई थाहा छ त मेरो समस्या। म यस संसारमा केही दिनको पाहुना हो। आजसम्म मैले मेरो छोराको लागि केही पनि गर्न सकेको छैन। मैले सोचेँ अब मेरो समय कति नै छ र, बितेर जानुभन्दा अगाडि छोरालाई आमाको माया दिलाउँछु भनेर त्यसैले बिहे गरेँ। फेरि त बिनाको होस पनि आइसकेछ, बाबुलाई लगेर गइसकेछिन्। बिनाको होस आउला, उनी फर्केर बाबुलाई लिन आउलिन् भनेर मैले कहिल्यै सोचेको थिएन। फेरि बिनाले बाबुलाई लगेर कहाँ गइन् होला? भेट होला कि नहोला? यदि उनीहरूसँग भेट भए पनि बिनाको अगाडि मैले कसरी अनुहार देखाउनु?
तिमीले हतारमा निर्णय नलिनु पर्ने थियो। हामीले तिमीलाई यी सब कुरा भन्नलाई कैयौँ पटक फोन गऱ्यौँ, तर तिम्रो फोन नै लागेन।
सहरमा मेरो मोबाइल चोरी भएको थियो दाइ, अब के गर्ने होला? म त निकै दोधारमा परेँ।
भाइ, बिहे नगर्नु पर्ने थियो, तिमीले गरिहालेछौ। अब फेरि बिहे गरेको श्रीमतीलाई छोड्ने कुरा पनि त आएन नि। अर्काका चेलीबेटीको जिन्दगी बर्बाद पार्नु पनि त भएन नि।
हो दाइ, अब झुमालाई म बस्ने पुरानो घरमा लग्छु, अनि त्यसपछि बिना र बाबुलाई खोज्छु। के हुन्छ सबै कुराको फैसला समयले गर्छ। अहिले जाउँ। ल हुन्छ दाइ, बस्नुहोस् के अरे, कुराकानी भइहाल्यो, हामी निस्किन्छौँ।
एकछिन खाना बनाउँछु अनि खाना खाएर जाउँला नि त।
पर्दैन दाइ, के खानु, अहिले जान्छ। घर यही हो, बस्नु।
बस्नु न।
होइन, ठिकै छ,
अघि त्यो दाइसँग उता गएर के कुरा गर्नुभयो?
त्यस्तो केही पनि होइन। बाबुको विषयमा कुरा गरेको।
ए साँच्चै, मैले त बाबुलाई त्यहाँ पनि देखेन। खै त बाबु?
बाबुलाई त अर्कै गाउँको एकजना दिदीले पाल्छु भनेर लगेकी छन् अरे।
त्यसो भए बाबुलाई कसले लगेको रहेछ? हामी लिन जाउँ न त।
लिन जान त हुन्थ्यो, तर त्यो दिदी सम्पर्कमै छैन अरे, त्यही भएर
के भयो तपाईँले किन टोलाउनु भयो?
यतिकै। बाबुलाई लगेर गएको मान्छे सम्पर्कमै रहेनछ क्या, कस्तो तनाव भयो। कतै के अप्ठ्यारो त परेको छैन बाबुलाई? घरै हो क्यारे, तपाईँ भित्र बस्दै गर्नु, म बाबुको बारेमा गाउँतिर बुझ्न जान्छु।
म पनि जान्छु नि।
होइन, त्यति टाढा सहरबाट आएको थाक्नु भएको होला, हिँड्नु न, भित्रै बस्नु होला।
बाबु कहाँ गएछ त? अघिसम्म त यहीँ खेलिरहेको थियो। बाबु, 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 शारदा, शारदा,
के भयो बिना?
हेर न, अघिसम्म त बाबु यहीँ खेलिरहेको थियो, अहिले त छैन।
यतै वरपर खेल्न गएको होला, जाम हिँड।
जा। बाबु, विमर्श, छोरा कहाँ गएछौ? विमर्श, विमर्श, बाबु, विमर्श।
बिना, बाबु यहीँ बसिरहेछ।
बाबु यहाँ आएर किन एक्लै बसेको? के भयो?
बाबाको याद आयो। बाबा अहिलेसम्म पनि आउनु भएन। बाबा अब कहिले आउनुहुन्छ?
बाबा त चाँडै आउनुहुन्छ अरे, हिजो मलाई फोन गर्नुभएको थियो।
बाबाले फोन गरिएको भए मसँग किन नकुरा गरिरहनु भएको?
होइन नि, बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ। बाबा बिजी भएर मात्र हो कि तिमीसँग कुरा नगर्नु भएको।
त्यसो होइन, बाबाले मलाई बिर्सिनु भयो। बाबाले मेरो माया लाग्दैन। बाबालाई मेरो माया लाग्थ्यो भने बाबाले मलाई छोडेर जानुहुन्थेन।
तिमी नरिसाउ न, हिजो बाबाले मसँग फोनमा कुरा गर्दाखेरि म आउने बेलामा बाबुलाई के ल्याइदिउँ भन्दै हुनुहुन्थ्यो। भन त, तिमीलाई के चाहिन्छ? खानेकुरा चाहिन्छ कि खेल्ने कुरा चाहिन्छ कि के चाहिन्छ?
मलाई केही पनि चाहिँदैन, बाबा आए मात्रै पुग्छ।
विमर्शलाई न त खानेकुरा न त खेलौना नै, उसलाई केवल बाबा मात्रै चाहिएको छ। विमर्शले आफ्नो बाबालाई कति धेरै माया गर्दो रहेछ है बिना।
त्यही त शारदा। बाबु तिमी धेरै चिन्ता नलेऊ, अब बाबा छिट्टै आउनुहुन्छ, आऊ भित्र जाऊँ।
बिना छोरालाई लगेर कहाँ गइन् त? उनीहरूलाई कहाँ खोज्ने होला? फेरि मैले हतारमा निर्णय लिएर बिहे गरेँ, तर यता बिनाको होस आइसकेको रहेछ। अब के गर्ने होला? उनीहरू कहाँ छन् होला? जहाँ भए पनि मलाई धेरै कुर्दै छन् होला। उनीहरूको अगाडि कसरी अनुहार देखाउनु? हिजोसम्म म बिनाको मात्रै थिएँ, तर अब त अर्कै कसैको भइसकेको छु। यदि बिनासँग मेरो भेट भइहाल्यो भने मैले उनलाई के जवाब दिनु? ए प्रभु, मलाई यो कस्तो मोडमा लिएर छोडिदियो। पहिले म बिनालाई धेरै माया गर्थेँ, मैले बिहे गरेको थिएन, तर त्यति बेला बिनाले मलाई चिन्दैन थिइन्। बिना बेहोसी अवस्थामा थिइन्, तर अहिले बिनाको होस आइसकेछ। फेरि मैले त बिहे गरिसकेको छु। कहाँ गइन् होला त बिना? कतै बिनाले छोरालाई लगेर माइत त गएकी छैन, बरु एकपटक माइतसम्म पुग्नु पर्यो। नमस्कार।
ए नमस्ते नमस्ते। निर्मल पो? बा आमा, यहाँ निर्मल आउनु भयो रहेछ, बाहिर आउनुहोस् त।
ए निर्मल बाबु नमस्ते। ए बुढी ओछ्यान लिएर आऊ त।
हस्,
यता आउनुहोस्।
आउनुहोस् न बाबु, यता बस्नुहोस्।
बसौँ बाबु, बसौँ, बस तिमी।
बस्नुहोस् न तपाईँहरू पनि।
निर्मल बाबु, तपाईँ त सहरतिर जानुभएको भन्ने कुरा सुनेको थिएँ, अनि फेरि कहिले फर्किनु भयो त सहरबाट?
सहरबाट त आज मात्रै फर्केको।
निर्मल बाबु, विगतमा हामीले कति के गल्ती गऱ्यौँ, हामीलाई माफ गरिदिनु होला। अहिले त हाम्रो छोरीको होस पनि आइसकेको छ, हजुरले भेट्नुभयो होला।
बिनासँग त मेरो भेट भएको छैन नि। सुनिल दाईको घरसम्म पुगेँ, त्यहाँ बिना थिएनन्। म पहिला बस्ने घरमा पनि रहेनछन्। अनि यतैतिर आएको छन् कि भनेर बिनालाई खोज्न आएको।
ए अस्ति हामी जाँदा त त्यहीँ थिइन् त, फेरि अहिले छैन भन्नुहुन्छ, कहाँ गइछन् त?
त्यो त कहाँ गइन् होला त? बिना यतै आएकी छिन् कि जस्तो लागेको थियो, यहाँ पनि आएको रहेनछिन्। हजुरहरूसँग बिनाको नम्बर होला नि?
छोरी यो घरबाट गएदेखि त्यो पहिलाको नम्बरमा फोनै लागेको छैन, सायद अर्कै नम्बर लिएको हुनुपर्छ।
म त कतै बिना यतातिर आएकी छिन् कि भनेर खोज्न आएको, आएकी रहेनछिन्। म पनि यताउति गाउँतिर बुझ्दै गर्छु, तपाईँहरू बस्नुहोस्, अहिले म निस्किन्छु।
होइन, बहिनी खोज्न म पनि जान्छु नि त तपाईँसँग।
होइन, म यताउति नजिकै बुझ्छु क्यारे, यदि नभेटेको खण्डमा तपाईँहरूलाई सम्पर्क गर्छु, आइदिनु होला। अहिले म जान्छु।
अस्तिसम्म हामी बाबु छोराले छोरीलाई त्यो गाउँमा भेटेको थियौँ।
त्यही त, मैले पनि अस्ति बाटोमा छोरी र नातिलाई भेटेको थिएँ, अहिले कहाँ गएछन् त तिनीहरू?
बहिनी कहाँ गइन् भनेर बस्ने समय होइन यो, बरु बहिनीलाई खोज्न हामी पनि जाऊँ।
ल छोरा हिँड, तिमी र म भएर छोरीले खोजौँ।
आमा,
हजुर,
हजुरले यो गाउँमा कतै एउटा 20-22 वर्षकी नारी, उनको एउटा 3 वर्ष जतिको छोरा पनि छ, देख्नु भएको छ र?
मैले छैन बाबु, देखाएको छैन। त्यो खोज्दै खोज्दै जाउँ, भेटिन्छ कि।
ए हुन्छ आमा, म खोज्छु। धन्यवाद कुरा गरिदिनु भयो। हस्। यत्रो ठाउँ वरपर जताततै बिनालाई खोजेँ, कहीँ छैनन्। माइतमा पनि गएको रहेनछिन्। बिना बाबुलाई लगेर गइन्छ कहाँ?
निर्मल,
ए तपाईँ
तपाईँ त सहरतिर जानुभएको थियो, कहिले आउनुभयो?
सहरबाट त आज मात्रै आएको, हजुर त गाउँमै हुनुहुन्थ्यो क्यारे। मैले सुनेको थिएँ म सहर गइसकेपछि बिना बाबुलाई लिएर यतै वरिपरिको गाउँमा आएकी थिइन् अरे। तपाईँले मेरो बाबुलाई त चिन्नुहुन्थ्यो होला, बिनालाई नचिने पनि। कसैसँग देख्नु भएको थियो र?
मैले देखेको थिएँ। मैले तपाईँको छोरालाई मात्र होइन, तपाईँको श्रीमती बिनालाई पनि चिन्छु। तपाईँ सहर गएपछि बिनाले छोरालाई लिएर अञ्जनाको फुपूको घरमा बसेकी थिइन्।
ए अनि बाबु र बिना अहिले कहाँ छन् त, थाहा छ तपाईँलाई?
अहिले तिनीहरू तपाईँहरू पहिले बस्ने पुरानो घरमा गएका छन्।
ए हो र? जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म अहिले छोरा र बिनालाई भेट्न गएँ है त। हस्।
साँच्चै बिना, तिम्रो निर्मलसँग कुरा भयो त?
छैन नि, फोन गरेको थिएँ, फोनै स्विच अफ भन्छ।
तिमीलाई एउटा कुरा भन्छु बिना, नरिसाउ है।
हुन्छ रिसाउँदिनँ, भन न।
मलाई त कता कता लाग्छ निर्मलले तिमीलाई धोका दिइरहेको छ। होइन भने त सम्पर्कमा आउनुपर्ने हो। बाबुलाई त्यसरी अर्काको घरमा नछोड्नु पर्ने हो। त्यसरी छोडे पनि बाबुलाई सम्झेर गाउँ आउनु पर्ने हो। तर निर्मल आएका छैनन्, उनी हराएका छन्। कतै सहरको रमझममा पो भुले कि, कतै निर्मलले सहरतिर अर्को जोडी पो खोजे कि।
होइन शारदा, निर्मल त्यस्तो हुनुहुन्न, उहाँले मलाई धोका दिन सक्नुहुन्न। मैले निर्मललाई राम्रोसँग चिनेकी छु। उहाँको मनमा म प्रति मात्र माया थियो। म पहिला बेहोसी अवस्थामा हुँदा त मेरै छाया बनी मेरै वरिपरि घुमिरहनुहुन्थ्यो। अहिले त झन् उहाँले मलाई कसरी धोका दिन सक्नुहुन्छ र?
यदि धोका दिनु थियो भने त पहिला नै दिनुहुन्थ्यो होला नि, तर उहाँले त मसँग छुटिसकेपछि पनि अर्को बिहे नगरी बाबुलाई हुर्काउनु भयो। अहिले त झन् सङ्घर्ष गर्नलाई सहर जानुभएको छ। बरु कहिलेकाहीँ मलाई म प्रति नै विश्वास लाग्दैन, मैले कहिलेकाहीँ बाटो बिराउँछु, तर मलाई निर्मलमाथि पूर्ण रूपमा विश्वास छ। निर्मलको सास रहन्जेल उहाँले मलाई मात्र माया गर्नुहुनेछ, यो कुरामा म ढुक्क छु।
निर्मलले मलाई धोका दिन सक्दिनँ भनेर बिना अहिलेसम्म बसिराखेकी रहेछिन्। तर मबाट अन्जानमा भए पनि गल्ती भइसकेको छ। बिना मेरो प्रतीक्षामा छे, तर म बिनाको अगाडि जान लागेको छैन। यो मेरो पापी अनुहार बिनाको अगाडि देखाउँदैन।